नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई छिमेकी भन्ने नेपाली लोक कथा सुनाउन जाँदैछु। यस कथालाई गुरु प्रसाद मैनालीज्यूले सङ्कलन गर्नुभएको हो। छिमेकीलाई जिउदाका जन्ती अनि मर्दाको मलामी किन भनिन्छ भनेर यस कथाबाट पनि बुझ्न सकिन्छ। त्यसैले कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। असारको महिना थियो। दिउँसोको टन्टलापुर घाममा मारे किसानहरू मेलो छोडेर चौतारामा बसेका थिए। कुलोमाथि चौतारो, कुलो मुनि आशामरु साहुको हिउँदे पसल, त्यसमुनि ज्यामिरे बेसीको फाँट ज्यादै रमाइलो ठाउँ थियो। किसानहरू कोही पसलमा तमाखु किनेर कक्कड भर्न लागेका थिए। धर्मानन्द साहु चौतारामा बसेर गफ चुट्दै थिए। गुमाने घरती हत्केलामा मुन्टो अड्याएर ढुङ्गामा पल्टेको थियो। धनजिते भोटे पसलको डिलमा बसेर घुम बुन्न लागेको थियो। यी सरल किसानहरूलाई धनका निमित्त तँ छाड र म छाड भन्दै घचेटा घचेट गरेर अरूलाई उछिनी दगुर्न खोज्ने यो सम्भवता भनौँ या अज्ञानता भनौँ। यस भयङ्कर रोगले तिनभर पनि छोएको थिएन। केवल बखत बखतमा पानी पारिदिए खेती कमाइबाट सरकारको तिरो, साहुको ब्याज, वर्ष दिनलाई पुग्ने अन्न, वस्त्र, नुन तेल पुर्याउन सके पुगेको थियो। धर्मानन्द पाण्डे अलि ठट्यौला किसिमका मानिस थिए। बिरसिक्का पर्थे। गाउँको बुजुर्ग हुँ भन्ने घमण्ड गर्थे। मानिसहरूलाई लडाएर तमासा हेर्ने उनको स्वभाव थियो। एकैछिनपछि गुमानेको गोरु धनजितेका बिउमा पसे। आजभोलि रोप्नुपर्ने बिउ। धनजिते आगो भयो। घुम भुइँमा मिल्काएर गोरुलाई लगारी लगारीकन चुट्न थाल्यो। किसानहरू फेरि सबै कुरा सहन सक्छन्, परन्तु वस्तुभाउलाई अर्काले दया छोडेर कुटेको सहन सक्दैनन्। बिउबाट धपाइन्जेल त गुमाने केही बोलेको थिएन, परन्तु जब कुट्न लाग्यो अनि गुमानेको रिसको सीमा रहेन। असार महिनाको दिनभरि जोत्नुपर्ने गोरु उसैमाथि पसेका मात्र थिए। उति नोक्सान पनि गरेका केही थिएन। ऊ जुरुक्क उठेर भन्यो, बिउ नोक्सान गरेको छ भने अर्मलले असारको गोरु किन कुट्छस् ए धनजिते? आजभोलि रोप्ने बिउको अर्मल तिर्ने कुरा सुनेर धनजितेलाई सही नसक्नु भयो। पाखुरा सुर्काउँदै भन्यो, तेरा डाम्ना छाडा छोडेर असारको बिउ चराउँछस्, अझ अर्मलको धाक लगाउँछस् गुमाने। धर्मानन्दलाई भने लडाउने मौका पर्यो। सुर्तीको लुडो निमोट्दै भने, कस्तो मिचाहा भोटे रहेछ, बिहानभरि जोतेका भोकको गोरुलाई आफै कुट्छ, अझै उही चोर उही ठुलो स्वर। गुमानेका कन्सिरी अघि नै तातिसकेको थियो। धर्मानन्दको कुराले झनै भुतुक्क भयो। निर्धाको हात छिटो चल्छ भन्छन्, किन मुख छोड्छस् ए धनजिते डाकु भनेर हात मिचिहाल्यो। धनजिते पनि चढ्दो उमेरको मानिस, बलले तुजुक, किन हट्थ्यो र? दुवैजना लठारिँदै चौतारी मुनि पुगे। तमासा हेर्नेको भिड लाग्यो। धनजितेले गुमानेलाई लगेर कुलामा पछार्यो। गुमाने ढाकेहरूको चम्का लगाएको ढुङ्गो दुई हातले उचालेर आइलागेको थियो। धन्न धर्मानन्दले छेके। गुमाने दाउराको फेर निचोर्दै पसलका डिलमा बसेर धनजितेसँग अधीरसँग बाज्न लाग्यो। ऊ भन्दै थियो, बाबुले धुलीखेलको भारी चोर्यो र 3 दिनसम्म छिडीमा जाकेथ्यो, ठुलो हुन्छस्। काउले भन्ज्याङमा आरुघाटे नेवारको सुर्तीको ढाकर चोर्दा।
त्यो मानवीरे द्वारेले गोर्खेलौरी कसेर चौरमा लडाएको कसको बाउलाई नि गम्कन्छस्? बाबु, आमा, दिदी, बहिनी कसैको इज्जत बाँकी रहेन। साँझ परेपछि बाज्दै तिनीहरू उकालो लागे। चौतारामा झगडा भएदेखि धनजिते र गुमानेको बोलचाल बन्द भयो। बाटामा धनजितेलाई देख्यो भने पनि गुमाने तर्केर हिँड्थ्यो। पछि भदौ आधा आधीतिर गाउँमा आँठे पर्यो। पहिला एक दुई दिन रुघा लागे जस्तो हुन्थ्यो, अनि चौपट्टैसँग भुङ्ग्रे ज्वरो आउँथ्यो। 4-5 दिनपछि सन्निपातको लक्षण देखिन्थ्यो। 8 दिनमा त खत्तम। गुमानेको विचारमा यो सबै देउदेउताको दोष थियो। ऊ भन्ने गर्थ्यो, देउदेउताको मान भाउ नगरेपछि यस्तै हुन्छ। परार रगतमासीले गाउँ सोत्तर भो। गाउँका थानीको पूजाआजा गरौँ भन्दा सिमे भूमे पुजेर पनि रोग हराउँछ भनेर धर्मानन्दले मेरो कुरा हाँसोमा उडाए। आखिर घाटकी देवी र गाउँको भूमिको पूजा गरेका पर्सिपल्ट रोग साम्य भो। गुमानेले जान्ने बसायो। गाउँका सारा मानिस जम्मा भए, तर करेसो जोरिएको धनजिते भने आएन। जान्नेले पनि देवीकै दोष देखायो। सबै जम्मा भएर धुमधामसँग पूजा गरे। पूजा गरेको पर्सिपल्ट गुमानेकी स्वास्नी लडी। बिचरी झन्नै खुस्की थिई, तर बाँची। त्यसपछि धनजितेलाई समात्यो। 3 दिनपछि त धनजितेकी स्वास्नी पनि लडी। एकातिर इन्तु न चिन्तु भएर स्वास्नी लडेकी थिई, अर्कातिर भने ज्वरोको तोडले धनजिते बरबराउन लागेको थियो। पानीसम्म खान दिने मानिस कोही थिएन। गाउँै सोत्तर छ, कसले हेरचाह गरोस्? गाई बाख्रा किलाको किलै टट्टिएर मर्न लागे। फोएर पानी लगाइदिने मानिस पनि कोही भएन। पहिले त शत्रुको मुख के हेर्नु भनेर गुमानेले वास्तै राखेन, परन्तु जब स्वास्नी समेत थला परी अनि गुमानेको चित्त रहन सकेन। विचार गर्यो, यस्तै दैव लाग्छ र पो छर छिमेकी खोज्नु परेको, नत्र ओडारमा गएर बसे भइगयो नि। जहाँ पनि बस्ने न हो, दिन दशा आपद विपद कसलाई पर्दैन। बलको तुजुक थियो, मलाई सधैँ यतिकै पुग्छ भनेर घमण्ड गर्थ्यो। आखिर परमेश्वरले घमण्ड तोडिहाले। बैगुनीलाई गुणले मार्नु भन्छन्। एउटै नगरमा बढेर यो उमेर भो, दौतरी हो, यस्तो आपद पनि देखेको नदेखै गरे त पापै लाग्ला। गुमाने धनजिते कहाँ पुग्यो। गाई बाख्रा फोएर पाखातिर लाइदियो। धनजिते भने मुडो लडे झैँ उत्तानो परेर लडिरहेको थियो। दिसा पिसाबको होसै थिएन। ओढ्ने ओछ्याउने गुमानेले फेरिदियो। गुमानेले धनजितेलाई एकैछिन पनि छोडेन। मिरमिरे उज्यालो भएको थियो। गुमानेलाई खोज्दै आशामरु साहु आइपुग्यो। एका बिहानै आशामरु साहुलाई देखेर गुमानेले भन्यो, कति कामले उकालो लाग्यौ साहु? पसलमा वर्षे मालटाल छैन, दुवै दिनलाई सहर जाइदिन्छस् कि भनेर नि। छिमेकमा यो बिजोग भइरहेको छ, केही काम नपाएर जान्छु अब भारी खेप्न। तब आशामरु साहुले भने, रोज रुपियाँ दिन्छ लाटा? अनि गुमानेले जवाफ दिँदै भन्यो, के रुपियाँको लोभ देखाउँछौ साहु? गरिब छु, निमेक मजुरीले छाक टार्नु पर्छ, तापनि पैसाको निम्ति आत्मा बेच्ने त्यति साह्रो निच भएको छैन। छिमेकीलाई जिउदाका जन्ती मर्दाको मलामी भन्छन्। यस्तो बेलामा चटक्क छोडेर भारी खेप्न हिँडे मरिँदैन? तिमी त ठमठम्ती छौ त, र पो रुपैयाँको धाक देखाउँछौ। धन जितेका झैँ 4 दिन अन्न न पानी भएर लड्नु परे थाहा पाउने थियौ। आशामरु साहुले झोक्किँदै भन्यो, इस छिमेकी, अस्ति चौतारामा झन्नैले मारेथ्यो, थाहा पाउलास्। यस्तै हो, मैले पनि सहेर बसिदिएको भए किन झगडा हुन्थ्यो? एउटै सिरान गरेर सुतेपछि कहिलेकाहीँ गोडा लागिहाल्छ नि। अब झगडा भो भन्दैमा धर्म छोड्नुहुन्छ?
आफूले साँचो मनले उपकार गरेपछि उसको आत्माले पनि कर लाउँछ। अमृत रोपेको ठाउँमा विष फलेको कतै सुनेका छौ? माटोको भर ढुङ्गो, ढुङ्गोको भर माटो, संसार भरे भरमा त अडेको छ नि। यो भरको तादो छिन्ने बित्तिकै सबै भताभुङ्ग हुन्छ। आशामरु र गुमानेको खलबल सुनेर धनजितेले आँखा उगार्यो। धनजितेले हेरेको देखेर गुमानेले भन्यो, कस्तो छ माइला दाइ? भो मार्छ कि कान्छा, तँ कहिले आइस? 5 दिन भो दाइ, तिमीहरू दुवै लोग्ने स्वास्नी लडिहाल्यौ। गाई बाख्रा भोकभोकै कराउन थाले, बिजोग हेर्नै सकिन, दौडेर आए नि। तिमी जस्तो ढुङ्गाको मन त कहाँ जाउँ? पोलेको घाउमा नुन नछर्न कान्छा, भो आधाम भो, क्षमा गर मलाई। धनजिते बिस्तारै हिँडडुल गर्न लाग्यो। गुमानेलाई एकैछिन छोड्दैन। वन मेलापात जहाँ गए पनि दुईजना सँगै जान्छन्। आजकाल कसैले गुमानेको बदख्वाई गरेको सुन्यो भने धनजिते झगडा गर्न अघि सर्छ। यसरी नै यो छिमेकी कथा यहीँ समाप्त हुन्छ।